दर्शकवृन्दहरू नमस्कार। सरकारले एसियाली विकास ब्याङ्कबाट सस्तो सहुलियत दरमा लिएको ऋणबाट पूर्वी नाका काँकरभिट्टाबाट लौकीसम्मको सडकलाई फोर लेनमा विस्तार गरिरहँदा झापाको शिवसताक्षीको 87 पुलबाट नजिकै निर्माण कार्य धमाधम भइरहेको छ। आउनुहोस्, ढिला नगरिकन आज पनि म यो समय तपाईँहरूका लागि देखाउन लिएर गइरहेको छु। यहाँ चाहिँ ठुला ठुला फलामे रडहरू राखिएको छ भने यतातर्फ काम धमाधम भइरहेको छ। दर्शक महानुभावहरू, तपाईँहरूले हेर्न सक्नुहुन्छ, साँझ झमक्क परेको छ। झमक्क परेको साँझमा अँध्यारो हुनु स्वाभाविकै हो। यो अँध्यारो रातलाई चिर्दै चिर्दै समय सँगसँगै तपाईँका हात पाउ र आज लगामहरू, तपाईँका पसिनाहरू विकास आयोजनाको सडक निर्माण कार्यमा जुटिरहेका छन्। यहाँ हेर्न सक्नुहुन्छ, यो चाहिँ पुल निर्माणका लागि माटोमुनि भसाइने फलामे खम्बा हुन्, जुन खम्बाको काममा व्यस्त देखिनुहुन्छ। यहाँ काम यसरी अगाडि भइरहेको छ।
काम अहिले भइरहेछ।
माथा मुक्ता काम करी पहिले तहन পিছে ঘুরে হেঁটে জান না।
थाम।
উল্টা কত রয়েছে ঘুরেছে।
भुल गर्छ, झुट।
আর আর লাইফের পর রিং করছি, তাতে একবার ভুল হইলো না।
पा उठाउनु न।
আর কি চাচ্ছি?
भुलहरू अभाव नै। काट्नुको छवि
हजुर,
काट्नुको छवि भयो, फोटो भएन।
कार्टुन यहाँ रड चाहिँ बटार्ने काम भइरहेको छ घुमाएर गोलाकार आकारमा। उहाँहरू चाहिँ भारतीय नागरिकहरू हुनुपर्छ मलाई जहाँसम्म लाग्छ। पक्का पनि उहाँहरू नेपाली भने होइन। छिमेकी मुलुक भारतबाट नेपालमा आएर काम गर्ने मानिसहरू प्रशस्त मात्रामा ज्याला मजदुरीमा काम गर्ने महानुभावहरू यति बेला सडक निर्माणको काममा र बटार्ने काममा व्यस्त देखिनुहुन्छ। कहाँबाट हेर्दै हुन्छ भने अवश्य पनि च्यानलमा सब्सक्राइब गर्नुहोला, भिडियोलाई सेयर गर्नुहोला र मनमा लागेका कुराहरू कमेन्ट बक्समा लेख्नुहोला। हरेक विकास आयोजनाका करिडोरहरूमा हाम्रो निगरानी बढ्दै जाँदा आज सडक विस्तारको काममा भइरहेको फलामे रडहरूलाई बटार्ने र गोल बनाउने काममा यहाँ व्यस्त रहनुभएका दाजुभाइहरू मेरै आँखा अगाडि यहाँ हेर्न सक्नुहुन्छ। तपाईँले यो कार्यक्रम सताक्षी दर्शनमा हेर्न सक्नुहुन्छ।
घुरा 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 घुरा।
अब यहाँ रड बटार्दै हुनुहुन्छ उहाँहरू।
गोल कर একটু।
जড়ो है चले हेरो। पूरा नियम घुरा ना रे, একবার হোঁকড়া শিখছে না।
हल्का नियम घुरा, একটু हल्का नियम घुराबे के
এভাবে ঘুরে তো স্যার। এদিকে ভারী লাগে রে।
काम भने सजिलो छैन, बटाउन निकै गाह्रो छ।
ঘুরা টুকরা ঘুরা।
चारजना दाजुभाइहरू यहाँ हेर्न सक्नुहुन्छ, पाँचजना हुनुहुन्छ।
চাপ না আর কয়তো পারবো না বল। ও জি মেটেল লে চলিসছে। মেটেল লে ইয়ো বেগে আছে। বাহির করো। মেটেলটা কান খালি
उहाँहरू 18 घन्टा काम गरेको हुनुपर्छ।
ফুটটা চিন হয়ে গেছে তারপরে। কাক মুখ হাতে হাঁটাতে গেছে কেন শুরু করছে একবার করলে হলো। এই এন ধরতে আর বতর লাগবে তাই
আর একটা আছে, ওটা আর একটা আছে।
খাই গিয়া আটা খেতে নেবে।
লাইন করে যাওয়াই বললি।
रड चाहिँ बटार्ने तयारी भइरहेको छ यहाँ। जुन रड चाहिँ त्यो एउटा दुलो रहेछ, दुलोमा बटारेर घुमाएपछि रड बाङ्गिन्छ। यहाँ हेर्न सक्नुहुन्छ। हामीले यस्तो बटार्ने काम चाहिँ पहिलोचोटि देख्दैछौँ।
बेटी वाला बाल को सारा बेटी আছে রে।
आप लोग देख सकता है इधर नेपाल में आप लोग का आदमी लोग काम कर रहा है। हाँ, इधर 5 लोग भैया है। मैं भैया बोला हूँ, भैया बोलना से बड़ा बड़ा भैया है। हाँ, इधर काम में बहुत तकलीफ हो रहा है, काम कर रहा है, बहुत धूप है, बहुत गर्म है, उसका बावजूद भी काम तो करना ही पड़ रहा है, क्योंकि सड़क बनने वाला है, पुल बनने वाला है, ब्रिज बनने वाला है। जो ब्रिज बनेगा वही ब्रिज के लिए ये खम्बा तैयार कर रहा है। ये लोग सब आदमी लोग कहाँ से देख रहा है आप लोग चैनल में सब लोग सब्सक्राइब करना, हमारा भिडियो देख लेना, आप लोग शेयर करना बहुत जरूरी है। दर्शकबिनहरू यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले यति बेला शिवस्तासी नगरपालिका राजमार्ग नजिकैका पुलहरू निर्माण गर्नका लागि फलामे रडहरूलाई बटार्ने काम भइरहेको छ, घुमाउने काम भइरहेको छ। जहाँ बटार्ने र घुमाउने काम गर्दा रडहरू चाहिँ गोलाकार आकारमा निर्माण गरिरहनु भएका यहाँ दाजुभाइहरू पनि हेर्न सक्नुहुन्छ। होसियारी गर्नुहोला, यो रड फेरि घुमेर आउँदो रहेछ। अब यहाँ रड निकाल्ने काम भइरहेको छ। बात करेंगे थोड़ा टाइम, 1 मिनट।
हाँ करो, हाँ बोलो।
हाँ, मेरा पास में एक भैया है। हाँ भैया नमस्कार, आपका नाम बता दीजिए ना।
नमस्कार, हमारा नाम आमिनुल इस्लाम है,
हजुर। हाँ, कहाँ से आया हो?
इंडिया से।
इंडिया से। अभी इधर काम कर रहा है, कैसे लग रहा है?
ये तो अच्छा नहीं लग रहा धूप में। काम में अच्छा लगेगा, करना पड़ता है हम लोग को।
अच्छा लग रहा है। बहुत धूप है, बहुत गर्म है।
बहुत धूप है, बहुत गर्मी लग रहा है।
आप लोग का घर में आदमी लोग को क्या मैसेज है? हमारा यूट्यूब चैनल है सताक्षी दर्शन, उसमें मैं ये वीडियो को अपलोड करूँगा।
हाँ हाँ
कुछ बोलना है तो मैसेज है तो आप लोग बोल सकता है।
ठीक,
आपका घर में क्या मैसेज है? अभी इधर काम कर रहा है, कैसे लग रहा है हमारा देश में?
अच्छा है।
अच्छा है, पगार बराबर मिल रहा है? कैसे मिल रहा है पैसा?
हाँ पैसा मिल रहा है,
कितना मिलेगा रोज का?
एक दिन का मिलेगा 1000-1200।
खाना पीना
खाना पीना ये इसमें
कंपनी नहीं देगा?
नहीं देगा कंपनी,
कंपनी देना चाहिए ना।
कंपनी से नहीं देगा, हम लोग को ही देना पड़ेगा।
वो जो रोड बना रहा है ना ठेकेदार, कालिका कंस्ट्रक्शन प्रणाली से काम कर रहा है या आप दूसरा कंपनी से कॉन्ट्रैक्ट में दिए है आप लोग को काम?
कॉन्ट्रैक्ट में दिया ठेकेदार को।
अच्छा, आपका ठेकेदार का नाम बता दीजिए ना।
साहब है,
साहब है और वो भारतीय है, इंडिया के।
इंडिया का है, भारत।
ठीक है, आप लोग से बात करके मेरे को भी बहुत खुश लग रहा है। आप लोग का ये वीडियो मेरा चैनल है सताक्षी दर्शन नामक यूट्यूब चैनल है, उसमें हम अपलोड करेंगे, आप लोग भी देख लीजिए, चैनल को सब्सक्राइब कर दीजिए।
हाँ ठीक है, ठीक।
दर्शकवृन्दहरू, यहाँ चाहिँ भारतीय क्षेत्रबाट आउनुभएको छ काम गर्न। यो काम गर्नका लागि उहाँबाट मैले केही हिन्ट्स पाएको छु। उहाँहरू चाहिँ कन्ट्र्याक्टमा काम गरिरहनु भएको छ। कालिका कन्स्ट्रक्सन पार्टीले चाहिँ यो पुल बनाउनका लागि पेटी कन्ट्र्याक्ट दिएको छ, ठेक्का दिएको छ।
फोन लैले 5
ठेक्कामाथिको ठेक्काबाट यहाँ काम चाहिँ अगाडि बढिरहेको छ।
दुईटा
हवस् त, तपाईँहरूसँग यस्ता रड घुमाउने काममा फेरि पनि व्यस्त देखिनुहुन्छ। यहाँ दाजुभाइहरूको यो कामलाई चाहिँ हामी सलाम गर्नै पर्छ। धेरै घाम रहेको छ, गर्मी पनि रहेको छ। घाम र गर्मी सँगसँगै यो सडक निर्माणका लागि 3 वर्षको समयसम्मको लागि सम्झौता पनि भएको रहेछ। काहीँ काहीँ सुन्न पाइन्छ र सम्झौता अनुसारै वर्षायामको समय पनि नजिकै आइरहेको छ। भेलबाडीको खोलाको पानीको बहावका कारणले खोला नालामा पुल निर्माण गर्न अत्यन्तै जरुरी रहेको छ। जुन जरुरीलाई सरकारले दिएको समय अवधिभित्रै मापदण्ड र गुणस्तर अनुसारै सामानहरू प्रयोग गर्दै सडकको निर्माण होस्, हामी यही कामना गर्न चाहन्छौँ भन्दै आजको यो पूर्व पश्चिम महेन्द्र राजमार्गको शिवस्तासी सडक खण्ड अन्तर्गत पर्ने सतासी पुल नजिकै तयार परेको कार्यक्रम तपाईँहरूको आफ्नै कार्यक्रम हो। यो कार्यक्रमले हरेक विकास आयोजनाका करिडोरहरूलाई थप हौसला दिन सहयोग पुर्याउनेछ भन्दै यहाँ रडहरू निकालिरहेको दृश्यहरू हेर्न सक्नुहुन्छ।
पूरा बे थोड़ा उसको साथ बात कर लीजिए।
नहीं नहीं, हम बात नहीं करेंगे, हमारा
बात करो। उसका पेट दर्द कर रहा है बोल रहा है।
भूख लगा हो या ना? भूख लगा होगा।
अरे इधर वो भूख नहीं लगता है हम लोग को।
भूख नहीं लगा, हमारा चोद होने से हो गया।
पैसा मिलता है आपको?
हाँ,
पैसा मिलता है?
पैसा अभी नहीं मिलेगा,
कितना दिन बाद मिलेगा? कितना मिलियन है आपका अभी?
जब चैनल मोनेटाइज होने के बाद में मिलेगा। आप लोग वीडियो देखेंगे ना, व्यूज आएंगे।
अभी कितना मिलियन हो गया आपका?
नहीं, हमारा मिलियन नहीं है, हम तो वीडियो बनाता हूँ, डालता हूँ, कुछ नहीं मिलता है। जब चैनल मोनेटाइज होगा उसके बाद मिलेगा।
अम्मा என்னம்மா?
आमा तमिलमा।
और तो काम है राहु तो என்னப்பா அது रे।
तमिल वाला भैया भी है, तमिलनाडु, बेंगलोर, कर्नाटक।
हाँ तमिल में है। हाँ चेन्नई केरला।
तो मालूम है तमिलनाडु भाषा
तमिलनाडु में नहीं गया हूँ, बेंगलोर तक गया हूँ।
बेंगलोर तरफ है।
4 साल बैठ के आया हूँ बेंगलोर में।
वो चावल को बोलता है चोर।
बेंगलोर में तो चावल को चावल ही बोलता है, हमको और मालूम नहीं।
नहीं बेंगलोर में नहीं, केरला में।
केरला में तो मालूम नहीं हमको।
चेन्नई में बोलता है आरसी चावल को।
आरसी
और वो बोलेगा सापाटा है।
मुद्दे भी बोलता है, मुद्दे
बुड्ढे बोलता है।
मुद्दे बेंगलोर में
हाँ अब बुढ़ा हो गया। बेंगलोर का तो वो
है। बूढ़ा नहीं है, जवानी हूँ, इसीलिए काम कर रहा हूँ इससे दबा के।
हिंदी चलता है। हाँ वो तो टकला हो ना, उसको बहुत तकलीफ होता है, इसलिए टकला कर लिया
ये टाकला को बहुत तकलीफ होता है बोल रहे हैं।
मेटल के लिए।
इसको पूछिए तो क्या तकलीफ है?
काम करने में बहुत तकलीफ है ना, ऐसे थोड़ी पैसा मिलता है।
हाँ हाँ देखो
जितना धूप है उतना ज़्यादा पसीना है, उतना ज़्यादा दर्द है, उतना ज़्यादा तकलीफ है।
देखो इसका देखो पूरा गीला है अभी, पूरा गीला है।
नहीं, इसको पूछिए ना क्या तकलीफ है।
75 দাম 15 ভোট হয়ে গেল। 90 90 টাকা। 3 जना 40 40, हाँ एक जना 25 আর তোর 45 কত হিসাব কর।
है 440 460 किराए 4 ना 340 340। हाँ वो 45
440, 160 और 5 और 25।
4।
दर्शकबिनहरू नमस्कार। यति बेला झापाको सुव्यवस्था नगरपालिका वार्ड नम्बर 11 सताक्षी पुलबाट पूर्वतर्फ धमाधम
ए इन्डियाको मान्छे काम गर्नुपर्छ, पुला बनाउनु पर्छ,
फलामे रटेर वेल्डिङ गरिरहनु भएको छ। यहाँनिर एकजना दाई, अर्कोजना दाई र अर्कोजना दाई, तिनजना, जम्मा तिनजना काम गरिरहनु भएको छ भने यहाँ हेड मिस्त्रीले चाहिँ वेल्डिङ गर्ने काम गरिरहनु भएको छ। कहाँबाट हेर्दै हुन्छ भने हाम्रो भिडियोलाई लाइक गरिदिनु होला।
दिन भर गर्मी में काम गर्नु पर्छ। दाइ ओ बोलो न, दिनभर मान्छे काम गर्ने हो।
हजुर, तपाईँको नाम भनिदिनु न,
ओ मोतीलाल मोदी ए इन्डियाको मोदी छ।
कहाँबाट आउनु भएको, तपाईँको पुरा नाम ठेगाना भनिदिनु नि दाइ।
ओ मोतीउर रहमान, गाउँ छोबीलाल टोला,
तपाईँको गाउँ यो कुन चाहिँ जिल्लामा पर्दछ?
ए कटिहार।
कटिहार।
हाँ ओ काम गर्ने हो, नेपाल पैसा छैन, इन्डियाको काम छैन, ए नेपालमा काम गर्नुपर्छ।
अनि नेपाल आएर काम गर्नुभएको कति वर्ष भयो? काम गर्नुपर्छ। अनि यहाँ काम गरिरहँदा पैसाहरू कतिको पाइरहनु भएको छ? समय समयमा पाइरहनु भएको छ कि छैन?
हाँ अच्छा राम्रो छ, हाँ राम्रो छ।
तलबहरू राम्रो छ। अनि दिनमा कति घन्टा काम गर्नुहुन्छ?
दिनमा 10 घन्टा काम गर्नुपर्छ, 10 घन्टा और पैसाका जरुरत छ।
10 घन्टा। हजुर, पैसा कति पाउनुहुन्छ? मासिक पाउनुहुन्छ कि महिना कति पाउनुहुन्छ?
मासे महिनाको 20,000 ठिकै छ।
20,000 भारू हो कि नेहरू हो?
20,000 भारू, 20,000 22,000 भारू है सर।
नेपालको त 32-35 हजार हुन्छ।
हम नेपाली 32 35 पैसा हुन्छ कि।
के भन्न चाहनुहुन्छ तपाईँको घर परिवारलाई यति बेला?
ओ घर परिवार राम्रो छ, पैसा ले जाके खिलाउन पर्छ।
हजुर हजुर, तपाईँको घर परिवारमा को को हुनुहुन्छ?
ओ त्यो चार दो केटी, चार केटी और एक
हजुर हजुर, छोरा, 3जना छोरी एउटा छोरा।
छोरा, अच्छा चारों ये एक बीबी, तो बीबी बूढ़ी बूढ़ी।
हजुर हजुर। अनि यसरी काम गर्नुभएको यो फलाम क्षेत्रमा, वेल्डिङ क्षेत्रमा काम गर्नुभएको कति वर्ष भयो?
ओ काम 4-5 साल।
4-5 साल भयो।
हाँ 4
अनि नेपाल आएर काम गर्नुभएको चाहिँ पहिलो पटक हो?
जी हजुर।
तपाईँ यहाँ नेपालमा आएर काम गर्दै हुन्छ नि, पहिलो पटक हो कि यो कतिौँ पटक हो?
हाँ
आप लोग नेपाल में काम कर रहे पहले बार है या दोस्रा बार है?
हाँ नहीं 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 सर, वो हो गया 4-5 बरस।
4-5 वर्षदेखि काम गरिरहनु भएको छ।
जी हजुर हजुर हजुर।
तपाईँको मालिकको ठेकेदारको नाम के हो?
ठेकेदार अब्दुल रहमान ठेकेदार, ठेकेदारका दाई छ,
हजुर।
महिला दाई छ ठेकेदारका।
अनि काम गर्न कतिको सजिलो रहेको छ?
काम
काम गर्न धेरै गाह्रो रहेको छ, आँखामा चस्मा लाउनुपर्छ, वेल्डिङ गर्दा झिलिक झिलिक झिल्काहरू उडिरहन्छ।
झिलिक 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 उडी जान्छ, त्यो बिल्डिङ लाग्छ।
अनि यसरी काम गर्दा तपाईँहरूको टिममा जम्मा कतिजना हुनुहुन्छ?
जम्मा 14-15 मान्छे जम्मा हुन्छ।
14-15 जना हुनुहुन्छ। अनि दिनमा 10 घन्टा काम गरिरहनुहुन्छ।
10 घन्टा काम गर्नुपर्छ।
अवश्य पनि च्यानलमा हेर्नुहोला, सताक्षी दर्शन र नारायण सिओटी च्यानल रहेको छ। तपाईँहरूसँग गरिएको अन्तरङ्ग कुराकानी पनि म च्यानलमा भिडियोलाई अपलोड गर्नेछु सताक्षी दर्शन र नारायण शिवकोटीमा। र साँझ पनि झमक्क परेको छ। समयले हामीलाई नपर्खिने भएकाले यो समयको सदुपयोग गर्न नितान्त जरुरी रहेको छ। यता मुनि बसेर एकजना दाइ चाहिँ काम गरिरहनु भएको छ। यहाँ अँध्यारो रहेको छ, यहाँ हेर्न सक्नुहुन्छ उहाँ काम गरिरहनु भएको छ। र यो पक्का पनि यो बनिरहेको सडक, राजमार्ग सडक भव्य र सभ्य तरिकाले निर्माण कार्य सम्पन्न होस्, हामी यही नै समीक्षा र कामना गर्न चाहन्छौँ। विकास आयोजनाहरू निर्माण भइरहँदा मापदण्ड र गुणस्तरीय बन्न पनि आवश्यक रहेको छ, किनकि बर्खायामको झरी पानी पनि नजिकै आउने तत्काल गरिरहँदा यहाँ भेलबारीको पानीको बहाव कुन तरिकाले बढेर आउँछ भनेको कुरा चाहिँ उहाँहरूलाई जानकारी छैन। त्यसैले भेलबारीको पानी आउनु अगावै यो खोलामा पुल बन्न आवश्यक रहेको छ।
हवस् त दर्शक महानुभावहरू, तपाईँहरूलाई यो समय सँगसँगै हामी दौडिन सकेनौँ भने, समय सँगसँगै हामीले काम गर्न सकेनौँ भने हामीलाई समयले छोडेर जान्छ। तपाईँहरूसँग छुट्टिने मन नहुँदा पनि हामीले समयले बिस्तारै बिस्तारै बिदाईका सङ्केतहरू दिइरहेको छ। व्यस्त समयको बावजुद पनि आजको कार्यक्रम सडक क्षेत्रमा भइरहेको कामको स्थितिलाई हामीले निहालेर हेरेका छौँ। च्यानललाई माया गरिदिनु होला, भिडियोलाई सेयर गरिदिनु होला र मनमा लागेका कुराहरू कमेन्ट बक्समा लेखिदिनु होला। तपाईँहरूले गरिरहनु भएको कामका सम्पूर्ण विवरणहरू हामी सार्वजनिक गरिरहेका छौँ। सम्बन्धित निकायले काम गरिरहेका यस्ता मजदुर दाजुभाइ दिदीबहिनीहरूलाई, मजदुरीहरूलाई चाहिँ समयमा तलबको व्यवस्था गर्न आवश्यक रहेको छ। समय समयमा तलब पाइरहनु भएको छ। यसरी भारत क्षेत्रबाट नेपालमा विगत 5 वर्षदेखि काम गरिरहनुभएका
ঠ্যাং
मजदुर दाजुभाइ दिदी दाजुभाइहरूलाई मेरो हृदयदेखि नै सलाम रहेको छ भन्दै आजको यो विकास गतिविधिको सडक क्षेत्रमा पुल बनाउन प्रयोग गरिने फलामे रडहरूलाई वेल्डिङ गर्ने काम गर्दै हुन्थ्यो भन्दै अवश्य पनि हामी अर्को कार्यक्रममा तपाईँहरूसँग भेट्ने बाचा गर्दै आजको कार्यक्रमबाट हामी सबै बिदा हुन चाहन्छौँ। अवश्य पनि च्यानलमा भिडियोलाई हेर्नुहोला।
तो 50 मा
हर एक माल 300 में। ए की आसना दिए তোমা থাটা না দেখলু। घुरा को घुरा।
होसियारी घुराउनु है, होसियारी, फेरि उफ्रेर लाग्यो भने आँखा साँखा उड्छ।
ओ मागी
होसियारी गर्नुहोस् काम।
ना कोई साला तीन चले सब।
मासुদের দেয়াল কত শক্ত রে সামান্য কিনবেল শক্ত।
बान बान चालले साला भइले नि
আর মাথা ফাটালো কিনা কেমন ফাটাল দিল। আর সাদ্দা ফেলতো রীতি আগে, ওইসব খুব সাদ্দা ফেলতো। সাদ্দা
গেজা কিন্তু না গেজা সুন্দর হয়ে যাচ্ছে আগা হয়ে যেত।
আর মাথা ফাটি করে রাতে ভাই
কোনটা কিন্তু তিনটে ইট আছে সৎ ঘুরা।
ওটালি গিটি চালালছে কিনা আর মাথার উপর পড়ে গেল যাইতে।
তিনটা সস লিখা নাজির কাছে দোকান আছে বসছে।
শুনছেন কি
ঘুরা ঘুরা।
ल यहाँ चाहिँ रड बटार्ने काम भइरहेको छ है, सबैजनाले हेर्नुहोला। अब रड तयारी भयो बटार्नका लागि, अब घुमाइदिनुहुन्छ हो।
ला घुमाइदिनु ना।
अब बटार्नुहुन्छ, बटार्न सुरु भयो, घुम्छ, घुमाएपछि यसरी घुम्छ।
हुन्छ यसरी नुन्छ
बिस्तारै घुमाउनु होला, होसियारी गर्नु होला। हेर्दा काम सजिलो देखिन्छ तर धेरै गाह्रो छ। अलिकति मिस्टेक भयो भने झन् गाह्रो हुन्छ।
धेरै खारो हुन्छ, धेरै टन्च हुन्छ।
यो गाह्रो र साह्रोको बिचमा पनि काम त गर्नै पर्नेछ, सडक बनाउनै पर्नेछ, पुल निर्माण हुने नै छ, तर मापदण्ड र गुणस्तरीय बन्न र टिको र टिकाउ बन्न पनि आवश्यक रहेको छ।
बिस्तारै बिस्तारै गर्नुपर्छ।
এখন
जुन आवश्यकलाई पनि तपाईँले आज यहाँ हेर्न सक्नुहुन्छ।
एने तो दे दो बान यार खान कर ली
दर्शक महानुभावहरूलाई तपाईँले यस्तो देख्नुभएको थिएन भने अब देख्न पाउनुहुनेछ, किनकि यो पुलको निर्माण सँगसँगै फलामे रडहरूलाई यसरी गोलाकार आकारमा घुमाइँदो रहेछ। जुन घुमाएका फलामे रडहरू चाहिँ खम्बा बनाउनको लागि प्रयोग गरिँदा रहेछन्। ती खम्बा बनाउनको लागि प्रयोग गरिँदा चुरी तारहरूले पनि बाँध्ने काम गरिँदो रहेछ। होइन भने अब फेरि रडलाई घुमाउने काम हुन गइरहेको छ। यहाँ हेर्न सक्नुहुन्छ,
राम्रोसँग हेर्नुपर्छ।
राम्रोसँग हेरिदिनु होला, भिडियोलाई सेयर गरिदिनु होला।
राम्रोसँग च्यानलको फाइनल गरिदिनु।
अवश्य पनि च्यानलमा सबैजनाले सब्सक्राइब गरिदिनु होला, भिडियोलाई सेयर गरिदिनु होला, पुरै हेरिदिनु होला र हामीलाई माया गरिदिनु होला। तपाईँका विभिन्न समस्यालाई समाधान गर्न हामी अहोरात्र लागेका छौँ।
उसका पानी का समस्या हुन्छ।
सवारी साधन छ, सडकमा कुदिरहेको छ, गुडिरहेको छ, तर बिस्तारै कुदाउन र गुडाउन पनि जरुरी रहेको छ। तीव्र गतिका कारणले बढ्दै गएको दुर्घटनालाई रोक्नका लागि पनि तपाईँले घुमाइरहेको आज चुरी रटेर पनि होसियारी निकाल्न आवश्यक रहेको छ भन्दै
আঁকা বাঁকা করবো। चोक प्यारा हुन्छ नासुका चोक प्यारा हुन्छ।